Hello and hi everyone, welcome and welcome back to my channel. म आज पनि धेरै भन्दा पनि धेरै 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 दिनपछि आउँदैछु। मेरो त के हो के हो भइरहेछ कि मैले त भिडियो बनाउनै पाएको छैन भन्दा मैले टिकटकमा पनि म एक्टिभ हुनै पाएको छैन। मेरो चाहिँ फ्यामिली रिजनहरूले गर्दाखेरि चाहिँ मैले भिडियो पनि बनाउनु पाएको थिएन अनि मेकअपको भिडियो त झन् बनाउनै पाएको थिएन भनौँ है। अरू भिडियो पनि मैले हाल्नै पाएको थिएन। अनि आज चाहिँ म बल्ल बल्ल फुर्सद भएर चाहिँ बल्ल म आएको छु है। अब चाहिँ म रेगुलरली भिडियो हाल्नेछु। मैले यस्तो भन्छु होइन, त्यसपछि फेरि के हुन्छ के हुन्छ भिडियो हाल्नै पाउँदैन भने। तर अब चाहिँ म सकेसम्म एकदमै धेरै भिडियो हाल्ने कोसिस गर्दैछु र चाहिँ युट्युबमा एकदम एक्टिभ हुने कोसिस गर्छु है। आजको मेरो भिडियो के हो भनेर हजुरहरूले अलिकति गेस गर्नु नै भयो होला है। आज चाहिँ म हजुरहरूलाई सिम्पल मेकअप गरेर देखाउँछु। अनि मेरो बहिनीले चाहिँ मलाई हङकङबाट चाहिँ मेकअपको प्रडक्टहरू कति धेरै पठाइदिएको थियो कि, पठाइदिएको पनि अलमोस्ट 2 मन्थ भइसक्यो होइन। त्यही पनि मैले भिडियो बनाउनु पाएको थिएँ। त्यसैले म सिम्पल मेकअप पनि गर्छु अनि त्यसपछि भिडियो पनि बनाउँछु है। ल अब भिडियो स्टार्ट गरौँ। मैले चाहिँ फेस मजाले क्लिन्ज गरेर आइसकेँ होइन, सबै सफा गरेर भ्याइसकेँ। अब चाहिँ म बाँकी नर्मल मेकअप गर्छु। मेरो चाहिँ सेराबीको मोइस्चराइजर थियो होइन, त्यो चाहिँ मेरो सकिन सकिन लागेछ। त्यसैले मैले चाहिँ यो सेटाफिलको मोइस्चराइजर लिएर आएको छु। यो चाहिँ नर्मल कम्बिनेसन स्किन अनि त्यसपछि सेन्सिटिभ स्किनलाई पनि हुन्छ यो। यसमा चाहिँ avocado oil, essential vitamin E and vitamin B3 त्यस्तो त्यस्तो पाइन्छ होइन। अनि अब चाहिँ म यो मोइस्चराइजर लाउँदैछु। यदि म पार्टी नगएर बाहिर नर्मल जाँदैछु भने चाहिँ म हल्का मेकअप गर्छु नि त। अनि अब चाहिँ म यो मोइस्चराइजर लाउँदैछु। मैले चाहिँ यो सेटाफिलको चाहिँ मेरो फर्स्ट टाइम हो, किनभने मैले चाहिँ खालि म सेराबीको नै युज गर्थेँ। कस्तो हुँदो रहेछ, let me see. Not bad. यो चाहिँ अनि लोसन हो कि होइन, खासमा ड्राई स्किन भएकोले त मोइस्चराइजर क्रिम लाउने, तर मेरो कम्बिनेसन स्किन हो कि मेरो गर्मी महिनामा चाहिँ मेरो ओइल एकदम बेसी निस्किने भएर चाहिँ मेरो कम्बिनेसन स्किन हो। त्यसैले मैले चाहिँ मोइस्चराइजर क्रिम नभएर मोइस्चराइजर लोसन युज गरे पनि खासै केही फरक पर्दैन। यो भयो होइन। त्यसपछि चाहिँ म यो सनस्क्रिन लगाउँछु। यो सनस्क्रिन चाहिँ मेरो एकदमै फेभरेट सनस्क्रिन हो। हजुरहरूले थाहा पाउनु भयो होला कि मैले फर्स्ट टाइमदेखि नै जहिलेबाट भिडियो बनाउँछु त्यहिलेबाट मैले यही सनस्क्रिन लगाएको छु होला। अब चाहिँ म यो सनस्क्रिन लगाउँछु। अब त गर्मी महिना नै आयो, सनस्क्रिन त एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। अनि त्यसरी म यो सनस्क्रिन लगाउँछु यसरी। यसको टेक्स्चर चाहिँ अलिक थिक छ होइन, यस्तो बाक्लो छ नि त, तर त्यही पनि मजाले मजाले यसरी ब्लेन्ड गर्नुपर्छ। यसलाई मजाले ब्लेन्ड गऱ्यो भने राम्रो हुन्छ। कति पछि भिडियो बनाएको कस्तो खुसी लाग्यो भने बल्ल नत्र त के हो के हो। यो भयो है। मैले त कति भयो मेरो थ्रेडिङ पनि गर्न पाइरहेको छैन होइन, त्यसैले म यो पनि हल्का मिलाउँछु। अनि ल यो भयो। अब चाहिँ म मेरो फेभरेट ब्लस लगाउँदैछु। म नजिकै एरियामा जाँदैछु भने चाहिँ म फाउन्डेसन चाहिँ अभोइड नै गर्छु है। फाउन्डेसन चाहिँ म लगाउँदैन, म सनस्क्रिन मात्र लगाएर हिँड्छु। अनि त्यसपछि चाहिँ म आफ्नो फेसमा यो ब्लसर लगाउँदैछु। यो ब्लसर पनि यति राम्रो छ है, हजुरहरूलाई चाहिँ एकदम त्यो डार्कवाला कलर मन पर्दैन ब्लसरको कलर, अनि त्यसपछि एकदम नेचुरल टाइपको मनपर्छ भने चाहिँ this blush is so suitable for you guys है। यो चाहिँ एलए गर्लको हो। यो कुन सेटमा छ भन्दाखेरि यसको सेटको नाम चाहिँ न्युड ग्लो रहेछ, न्युड ग्लो। यसको चाहिँ CBL 545। थोरै लगाए पनि हुन्छ कि, यो यति मात्र हो कि। यो क्यामेरामा भन्दा नि रियलमा एकदमै राम्रो देखिन्छ कि, एकदमै नेचुरल लाइक हुन्छ नि, एकदम नेचुरल ब्लस देखिन्छ कि। ए देख्नुहुन्छ, अनि एकदम ग्लो पनि दिन्छ कि यसले। यो क्यामेरामा त देख्दैन कि मेरो, तर यस्तो राम्रो छ नि यो, साइनिङ पनि दिन्छ है। खासै देखेको छैन तर अलिअलि हो कि होइन जस्तो देखेको छैन। अब नाकमा नै लगाइदिउँ अलिअलि। मेरो नाकमा पिम्पल आउनु लाग्छ क्या हो, कस्तो दुखेछ भने। अनि यो भइहाल्यो, यति गर्छु। अब चाहिँ म देखेछ नि होइन अलिअलि।
मैले चाहिँ यो आइब्राउ पाउडरले बनाएको यो चाहिँ यत्तिकै, धेरै बाक्लो गरेको छैन, धेरै डार्क पनि गरेको छैन, किनभने मेरो आउटफिट पनि एकदम सिम्पल छ, मेरो मेकअप पनि सिम्पल छ नि त, अनि त्यही भएर। अब चाहिँ म यो लिपस्टिक लगाउँदैछु। यस्तो राम्रो छ नि यो लिपस्टिक, यसको बारेमा पनि म भन्छु। स्मेल यति राम्रो आउँछ भने। अब चाहिँ ल्यासेस लगाऊँ है। यो ल्यासेस चाहिँ मैले दराजबाट अर्डर गरेको हो यो ल्यासेस। अनि त्यसपछि यो चाहिँ परे कस्मेटिकको यो ल्यासेस ग्लु हो। अनि अब चाहिँ म ल्यासेस लगाएर देखाउँछु। भन्छन्। यो चाहिँ हाफ ल्यासेस हो नि त, यस्तो छ है। ल्यासेस सबैलाई यस्तो नै है। ल्यासेस पनि लाएर भ्याएँ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु कि मेरो बहिनीले चाहिँ मलाई के के पठाइदिएको थियो भनेर। ब्यागमा पठाइदिएको थियो कि यो डियोरको ब्यागमा, कस्तो टल्केर नदेखेको, यसमा पठाइदिएको थियो होइन। यसमा चाहिँ के के थियो भन्दाखेरि ट्यान ट्यान यो ब्लस है, यो ब्लस चाहिँ यस्तो छ, यो ब्लस पठाइदिएको हो। अनि अर्को चाहिँ यो क्लिन्जिङ हो, यस्तो राम्रो चाहिँ यो क्लिन्जिङ फोममा छ है। तर यो चाहिँ सुरुमा चाहिँ हाम्रो फेसलाई पहिला नै अर्को फेस वासले क्लिन्ज गर्यो, त्यसपछि यसले गर्यो भने चाहिँ डबल क्लिन्ज हुन्छ, झन् क्लियर हुन्छ फेस है यो हो। अनि मेरो बहिनीले पठाइदिएको सामानहरू यति नै रहेको छ है। अनि यो मलाई चाहिँ यो ब्याग चाहिँ यस्तो मन परेको नि। ल अब म देखाउँछु मेरो बहिनीले चाहिँ मलाई के के पठाइदिएको छ भनेर। यसमा चाहिँ सुरुमा छ यो चाहिँ एक्सटेन्सनवाला ल्यासेस हो। अनि त्यसपछि यो लुज पाउडर है यस्तो। अनि त्यसपछि अनि यो छ, यो चाहिँ ब्ल्याक हेड निकाल्ने हो यो। अनि कलरहरू कस्तो राम्रो। अनि त्यसपछि यो पनि ब्ल्याक हेड निकाल्ने मास्क हो। अनि त्यसपछि यो सानो ब्यागमा लिएर हिँड्ने यो आई स्याडो है। अनि त्यसपछि अनि लिपस्टिक, मैले अघि नै भन्थेँ नि लिपस्टिक भनेर, यो लिपस्टिकै यो चाहिँ यस्तो टेस्टर जस्तो छ है नि। यो दुइटामा यो चाहिँ न्युड कलरमा भयो, अनि यो चाहिँ हल्का मरुन कलरमा। अनि त्यसपछि यो चाहिँ पोर प्राइमर भयो। अनि त्यसपछि यो चाहिँ मस्कारा हो, यस्तो क्युट छ नि सानो है। अनि अर्को छ यो हो, यो चाहिँ लिप टिन्ट हो है। यति हेर न कति सानो यस्तो क्युट लिप टिन्ट, अनि यस्तो क्युट छ कि। अनि त्यसपछि अनि यो अस्ति नै मलाई पठाइदिएको थियो नि, नार्सको फाउन्डेसन हो यो, यसमा नार्सको फाउन्डेसन। अनि यो पनि डियोरको फाउन्डेसन हो, कति सानो कस्तो क्युट है। अनि यो दुइटा चाहिँ पर्फ्युम हो है, पर्फ्युम हो यो। अनि आइल्यासेस यस्तो गर्ने होला जस्तो लाग्छ मलाई यो। अनि रबर बेबीहरू लाउने जस्तो छ।
यति नै हो है गाइस, मलाई मेरो बहिनीले पठाइदिएको। आजको भिडियो चाहिँ यति नै रहेको छ। हजुरहरूले चाहिँ मलाई हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र जानुभन्दा अगाडि चाहिँ यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। अब म हजुरहरूलाई नेक्स्ट भिडियोमा अझै योभन्दा पनि राम्रो राम्रो भिडियो लिएर आउने छु। Till then, take care, bye bye.